नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि फेरि यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मिन्ना नो निहोङ्गो N5 को लेसन 2 को चाहिँ रेन्स्यु बी पढ्नेछौँ। अब ढिला नगरिकन रेन्स्यु बीको इचिबानबाट सुरु गरौँ। इचिबानको रेमा रहेको छ कोरेवा जासी देश, कोरेवा जासी देश, यो म्यागजिन पेपर हो भनेको छ है। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युज नहुनुहोस् है, यो कोरे, सोरे र आरे भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको होला। अब यहाँनिर चाहिँ यो किन कोरे भन्यो र किन सोरे र किन आरे भनिन्छ भन्ने कुरा पनि तपाईँले यहाँ पिक्चरमा हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ है। किन भन्दाखेरि यहाँ चाहिँ कोरेवा जासी देश भन्ने मान्छे मतलब कि जासी है, म्यागजिन पेपर हातमा लिएर समाउने व्यक्तिले चाहिँ भनिराखेको छ हो। त्यो भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ कोरेवा जासी देश भएको भनेर बुझ्नुहोस् है। रेको पिक्चरमा हेर्नुहोस्, इचिबानको रेको पिक्चरमा हेऱ्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ। अब रेनिबानको पिक्चरमा हेर्नुहोस् है, रेनिबानको पिक्चरमा चाहिँ अर्को व्यक्तिले सामान समातिराखेको छ र अर्को नसमात्ने व्यक्तिले चाहिँ भन्दैछ। यो अवस्थामा चाहिँ सोरे युज हुन्छ है। अब यहाँनिर हेर्नुहोस् है, सोरेवा नोतो देश, सोरेवा नोतो देश, त्यो नोट हो। हेर्नुहोस् है, यसरी भन्नुपर्ने हुन्छ। अब रेई सानमा हेर्नुहोस् है, रेई सानको पिक्चरमा चाहिँ सामान अलि टाढा छ, दुईजना कुरा गर्दैछन् र टाढाबाट देखाउँदैछ है भन्दाखेरि त्यो अवस्थामा चाहिँ आरेवा जिस्यो देश है, जिस्यो रहेछ है, पारीबाट देखाइराखेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आरे हुन्छ त्यो अवस्थामा, पारीबाट है, पारीबाट देखाउँदाखेरि टाढाको चिजलाई चाहिँ आरे भनिन्छ। गर्दाखेरि चाहिँ अब आरेवा जिस्यो देश, त्यो डिक्सनेरी हो है, त्यो चाहिँ डिक्सनेरी हो, यसरी भन्नुपर्ने हुन्छ। अब इचिबानकै तलपट्टि इचिबानमा हेर्नु होला, रेन्स्युबीकै इचिबानको पिक्चरमा हेरेर चाहिँ इचिबानदेखि निबान र सानबानमा चाहिँ हामीले पिक्चरमा हेरेर अगाडिपट्टिको रेमा जसरी हामीले सेन्टेन्स प्याटर्न बनायौँ त्यसरी नै हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। अब इचिबानमा हेर्नुहोस् है, इचिबानमा चाहिँ सोरेवा खाबान देश, हेर्नुहोस् है, अर्को व्यक्तिले झोला समातिराखेको छ र झोला नसमात्ने व्यक्तिले भन्दैछ भन्ने कुरा चाहिँ तपाईँले हातको इसाराले बुझ्नुहुन्छ हो। यो अवस्थामा चाहिँ सोरेवा खाबान देश, त्यो झोला हो, यसरी भन्नुपर्ने हुन्छ। अब निबानमा हेर्नुहोस् है, निबानको पिक्चरमा चाहिँ चाबी छ हातमा भनेपछि चाबी समात्ने मान्छेले चाहिँ बोल्दैछ, मतलब चाहिँ उसले भन्दैछ। यो अवस्थामा चाहिँ अब कोरेवा खागी देश, हेर्नुहोस् है, कोरेवा खागी देश, यो चाबी हो। अलिकति बुझ्न कन्फ्युज भयो भने चाहिँ तपाईँले मेरो भिडियो हेर्ने बेलामा चाहिँ बुक पनि अगाडिपट्टि राखेर हेर्नुभयो भने तपाईँलाई बुझ्नको लागि एकदमै सजिलो हुन्छ। तपाईँले भिडियो मात्रै हेर्नुहुन्छ भने अलिकति कन्फ्युज हुनुहोला र त्यो अवस्थामा चाहिँ अलि अप्ठ्यारो गाह्रो पनि हुनुहोला। होइन भने चाहिँ तपाईँले बुक हेर्नुभयो भने तपाईँले एकदम राम्रोसँग बुझ्न सक्नुहुन्छ है। कन्फ्युज हुनुभयो भने बुकको पिक्चर पनि हेर्नुहोला। अब सानबानमा हेर्नुहोस् है, सानबानमा पनि माथि छ है टिभी चाहिँ, माथिको भित्तामा माथि उ गरिएको छ, सेट गरिएको छ हो। भनेपछि दुईजना बसेर कुरा गरेको छ र अर्कोले चाहिँ देखाइराखेको छ हात उठाएर चाहिँ, हातको इसाराले त्यो चाहिँ टिभी हो भनेर भनिराखेको छ है। त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ आरेवा तेरेबी देश है, त्यो चाहिँ तेरेबी हो है, आरेवा तेरेबी देश, त्यो चाहिँ टिभी हो भनेर चाहिँ भनिराखेको छ है। अब यहाँनिर चाहिँ मैले तपाईँलाई के पनि भन्न चाहेँ भन्दाखेरि मेरो भिडियो अलिकति स्लो हुन्छ है, एकदमै स्लो हुन्छ। किन भन्दाखेरि पढाउँदाखेरि मैले मात्रै छिटो छिटो बोलेर तपाईँले बुझ्नु भएन भने त्यो कुनै पनि औचित्य हुन्छ जस्तो लाग्दैन है। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो चाहिँ लेसनको हामी अगाडि नै छौँ है, लेसन 1 लेसन 2 यो चाहिँ हामी जापानिज ल्याङ्ग्वेजको बेसिक लेभलमै हामी बेसमै छौँ क्या। सबभन्दा पहिला चाहिँ हामीले बेस राम्रो बनाउन सक्यो भने पछि राम्रो हुँदै जान्छ है। जस्तो कि तपाईँले घर बनाउँदाखेरि तपाईँले घरको जग नै तपाईँले बलियोसँग बनाउनु भएन भने भोलि तपाईँको घर जतिखेर पनि दुर्घटनामा पर्न सक्छ। हो, म चाहिँ यही नै भन्न चाहन्छु, तपाईँ लेसन 1 लेसन 2 पढ्दै हुनुहुन्छ भनेपछि तपाईँको भाषाको जग चाहिँ तपाईँ खन्दै हुनुहुन्छ, जग बसाउँदै हुनुहुन्छ। हो, त्यसैले गर्दाखेरि तपाईँ लेसन 1 देखि नै एकदमै बुझ्ने गरी प्रत्येक कुरालाई, सानो सानो कुरालाई पनि राम्रोसँग बुझ्दै जानुभयो भने तपाईँको भोलिको जग बलियो हुन्छ र तपाईँ सफल हुनुहुन्छ है। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले भिडियो एकदमै स्लो बुझ्ने गरी बुझाउने कोसिस गर्छु है। त्यस्तै गरिकन तलपट्टि निबानको रेईमा हेर्नुहोला, निबानको रेईमा रहेको छ होन रहेको छ है। अब यतापट्टि रहेको छ सेन्टेन्स प्याटर्न बनाएको छ कोरेवा होन देशका, कोरेवा होन देशका, त्यो चाहिँ यो चाहिँ बुक हो भनेर भनेको छ है, कोरेवा होन देशका। अब यसमा पनि हामीले माथि पिक्चर हेरेर, यसमा चाहिँ माथि होइन, यसमा चाहिँ तलपट्टिको पिक्चरमा है, निबानकोमा चाहिँ तलपट्टि एरो साइन देखाइएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ निबानको चाहिँ तलपट्टिको चाहिँ पिक्चर हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। अब तलपट्टि एन्सरमा हेर्नुहोला, हाई होन देश भनेको छ, बुक हो भनेको छ है, हाई होन देश। अब निबानको अर्को रेमा हेर्नुहोस् है, अर्को रेमा रहेको छ तेच्यौ भनेको छ। अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ है, कोरेवा तेच्यौ देशका। अब तलपट्टि एन्सरमा हेर्नुहोला, इए होन देश, हेर्नुहोस् है, अह बुक हो है, तेच्यौ होइन, बुक चाहिँ हो भनेर भनेको छ है, इए होन देश। अब निबानकै तलपट्टि इचिबानमा हेर्नुहोला, इचिबानमा चाहिँ तोकेई भनेको छ है। अब यसलाई पनि हामीले सेन्टेन्स प्याटर्न बदलेर चाहिँ कोरेवा तोकेई देशका, यो चाहिँ घडी हो भनेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। यतापट्टि हेर्नुहोस् है, कोरेवा तोकेई देशका, यो चाहिँ घडी हो, हेर्नुहोस् है, कोरेवा तोकेई देशका, यो घडी हो भनेर भनिएको छ। अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, हाई तोकेई देश, घडी हो है। इचिबानको पिक्चरमा चाहिँ घडी नै छ है, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले अब एन्सरमा पनि घडी नै हो भनेर भन्नुपर्ने हुन्छ है, हाई तोकेई देश। अब निबानमा हेर्नुहोला, निबानमा चाहिँ अब राजिओ रहेको छ। अब यसलाई पनि हामीले माथिको जस्तै गरेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ, क्वेसन्स बनाउनु पर्ने हुन्छ है। कोरेवा राजिओ देशका, हेर्नुहोस् है, कोरेवा राजिओ देशका भनेको चाहिँ यो चाहिँ रेडियो हो भनेको छ है। अब निबानको पिक्चरमा चाहिँ रेडियो नभइकन क्यामेरा भएकोले गर्दाखेरि अब एन्सरमा हामीले यसरी इए क्यामेरा देश राजिओ ज्या आरी मासेन, अलिकति एन्सर चाहिँ हामीले लम्ब्याएर दिनु पर्यो भने चाहिँ त्यसरी भन्दा पनि मिल्छ है, इए कामेरा देश राजिओ ज्या आरी मासेन भन्दा पनि हुन्छ है। अब यहाँ चाहिँ सर्टकटमा चाहिँ इए कामेरा देश, होइन है, रेडियो होइन, क्यामेरा हो। सानबानमा हेर्नुहोला, सानबानमा रहेको छ एनपिचु रहेको छ है, एनपिचु। अब यसलाई पनि हामीले सेन्टेन्स बनाउँदाखेरि चाहिँ क्वेसन्स बनाउनु पर्ने हुन्छ। यतापट्टि हेर्नुहोला, कोरेवा एनपिचु देशका, यो चाहिँ एनपिचु हो है, पेन्सिल हो भनेर भनेको छ। अब हेर्नुहोस् है, अब तलपट्टि एन्सरमा हेर्नुहोला, इए बोरु पेन देश। हेर्नुहोस् है, सानबानको पिक्चरमा चाहिँ बल पेन भएकोले गर्दाखेरि चाहिँ अब तपाईँले एन्सरमा चाहिँ यसरी भन्नुपर्ने हुन्छ, इए बरु पेन देश है, एनपिचु ज्याआरी मासेन है, बरु पेन देश, इए बरु पेन देश, बल पेन हो। अब योन बानमा हेर्नुहोला, इसु रहेको छ। अब यसलाई पनि हामीले क्वेसन्स बनाउँदाखेरि चाहिँ कोरेवा इसु देशका, यो चेयर हो। अब एन्सरमा हेर्नुहोला, हाई इसु देश। योन बानको पिक्चरमा चाहिँ इसु है, चेयर नै भएकोले गर्दाखेरि चाहिँ अब एन्सरमा चाहिँ हाई इसु देश हुन्छ है, चेयर हो भन्ने अर्थ जनाउँछ। सानबानमा हेर्नुहोला, सानबानमा रहेको छ कोरेवा नान देशका, यो के हो भनेको छ है।
अब सानबानमा चाहिँ हामीले माथिको पिक्चर हेरेर है, माथिको पिक्चर हेरेर सानबानभन्दा माथिको पिक्चर हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। कोरेवा नान देशका यो के हो भनेर भनेको छ। अब माथिको पिक्चरको चाहिँ के छ भन्दाखेरि बुक भएकोले गर्दाखेरि चाहिँ रेको पिक्चरमा चाहिँ बुक भएकोले गर्दाखेरि एन्सरमा चाहिँ होन देश भनेको चाहिँ अब सर्टकटमा चाहिँ एन्सर दिएको चाहिँ होन देश। यो चाहिँ के हो भन्दाखेरि बुक हो, यो के हो पेन हो, यो के हो क्यामेरा हो। हो यसरी चाहिँ सर्टकटमा एन्सर दिएकोले गर्दाखेरि अब यहाँनिर चाहिँ होन देश मात्रै भनेको चाहिँ होन देश। अब तलपट्टि इचिबानमा हेर्नुहोस् है, कोरेवा नान देशका यो चाहिँ के हो। अब इचिबानदेखि योनबानसम्म है, सानबानको चाहिँ इचिबानदेखि योनबानसम्म चाहिँ हामीले सेम क्वेसन्स राख्नुपर्ने हुन्छ। यो के हो भनेर सोध्नुपर्ने हुन्छ है। कोरेवा नान देशका यो चाहिँ के हो। अब माथिको पिक्चर चाहिँ इचिबानको पिक्चरमा चाहिँ तोकै घडी भएकोले गर्दाखेरि चाहिँ तोकै देश भन्नुपर्ने हुन्छ है, तोकै देश है, घडी हो, यसरी चाहिँ एन्सर दिनुपर्ने हुन्छ। अब निबानमा हेर्नुहोला, निबानमा पनि कोरेवा नान देशका यो के हो। अब एन्सरमा हेर्नुहोला क्यामेरा देश, निबानको पिक्चरमा चाहिँ क्यामेरा भएकोले गर्दाखेरि अब यसरी एन्सर दिँदाखेरि चाहिँ क्यामेरा देश, क्यामेरा हो भनेर भन्नुपर्ने हुन्छ। अब सानबानमा हेर्नुहोला, सानबानमा चाहिँ कोरेवा नान देशका, कोरेवा नान देशका यो के हो, सेम क्वेसन्स राख्नुपर्ने हुन्छ है। अब सानबानको एन्सर चाहिँ तलपट्टि रहेको छ, हेर्नुहोस् है। सानबानमा चाहिँ सानबानको पिक्चरमा चाहिँ बल पेन भएकोले गर्दाखेरि चाहिँ हामीले एन्सरमा चाहिँ अब बरु पेन देश है, बरु पेन देश भनेर भन्नुपर्ने हुन्छ। यो चाहिँ सानबानको एन्सर है। कोरेवा नान देशका भन्ने ठाउँमा चाहिँ अब हामीले यो चाहिँ बरु पेन देश है, बल पेन हो भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। अब योनबानमा हेर्नुला, कोरेवा नान देशका यो के हो, हेर्नुहोस् है, सेम क्वेसन छ है। योनबानको पिक्चरमा चाहिँ इसु भएकोले गर्दाखेरि, चेयर भएकोले गर्दाखेरि चाहिँ योनबानको एन्सरमा चाहिँ हामीले इसु देश भनेर भन्नुपर्ने हुन्छ है, चेयर हो, इसु देश। अब त्यस्तै गरिकन तलपट्टि योनबानमा हेर्नुहोला, योनबानको रेमा रहेको छ स्यापु पेन्सिरु डट बोरु पेन छ, यतापट्टि ब्राकेटमा चाहिँ बोरु पेन रहेको छ है। अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ। तलपट्टि हेर्नुहोला, कोरेवा स्यापु पेन्सिरु देशका बरु पेन देशका, कोरेवा स्यापु पेन्सिरु देशका बरु पेन देशका, यो चाहिँ स्यापु पेन्सिरु हो कि बल पेन हो भनेर भनेको छ है। अब यतापट्टि ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याएको छ। एन्सरमा हेर्नुहोला, बरु पेन देश है, बल पेन हो भनेर भनेको छ। ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याएको छ है, बरु पेन देश, बल पेन हो। अब योनबानकै इचिबानमा हेर्नुहोला, इचिबानमा रहेको छ होन डट जासी रहेको छ र ब्राकेटमा चाहिँ होन रहेको छ। अब यसलाई चाहिँ हामीले माथिको रे अनुसार चाहिँ क्वेसन्स बनाउनु पर्ने हुन्छ। यो चाहिँ बुक हो कि म्यागजिन पेपर हो भनेर चाहिँ क्वेसन्स बनाउनु पर्ने हुन्छ र एन्सरमा चाहिँ यो ब्राकेटमा भएको कुरालाई चाहिँ ल्याउनु पर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला, कोरेवा होन देशका जासी देशका, यो बुक हो कि म्यागजिन हो भनेर भन्नुपर्ने हुन्छ। एन्सरमा हेर्नुहोला होन देश है, ब्राकेटमा चाहिँ होन भएकोले गर्दाखेरि एन्सरमा होन देश है, बुक हो भनेर चाहिँ यसरी एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब तलपट्टि निबानमा हेर्नुहोला है, निबानमा रहेको छ ई डट री रहेको छ र पछाडिको ब्राकेटमा चाहिँ री रहेको छ। अब यसलाई पनि हामीले माथिको रे जस्तै गरेर क्वेसन्समा चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ र एन्सरमा पछाडिको ब्राकेटको कुरालाई ल्याउनु पर्ने हुन्छ। अब क्वेसन्समा हेर्नुहोला, कोरेवा ई देशका री देशका, यो चाहिँ ई हो कि री हो। अब एन्सरमा हेर्नुहोला री देश है, री हो। सानबानमा हेर्नुहोला, सानबानमा चाहिँ इची डट नाना रहेको छ है, इची डट नाना र पछाडिको ब्राकेटमा नाना रहेको छ। अब यसलाई पनि हामीले क्वेसन्स बदल्दाखेरि चाहिँ यो चाहिँ 1 हो कि 7 हो भनेर भन्नुपर्ने हुन्छ र पछाडिको ब्राकेटको कुरालाई एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब क्वेसन्समा हेर्नुहोला, कोरेवा इची देशका नाना देशका, यो 1 हो कि 7 हो यसरी भन्नुपर्ने हुन्छ। अब एन्सरमा हेर्नुहोला नाना देश 7 हो। अब योनबानमा हेर्नुहोला, योनबानमा रहेको छ सी रहेको छ, सी डट चु है, र पछाडिको चाहिँ ब्राकेटमा सी रहेको छ। अब यसलाई चाहिँ हामीले क्वेसन्स बनाउनु पर्ने हुन्छ, यो चाहिँ सी हो कि चु हो भनेर भन्नुपर्ने हुन्छ र पछाडिको ब्राकेटको कुरालाई चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब क्वेसन्समा हेर्नुहोला, कोरेवा सी देशका चु देशका, यो चाहिँ सी हो कि चु हो, यसरी भन्नुपर्ने हुन्छ है। कोरेवा सी देशका, चु देशका। अब हेर्नुहोस् है, पछाडिको ब्राकेटमा चाहिँ सी भएकोले गर्दाखेरि चाहिँ अब एन्सरमा चाहिँ सी हो भनेर भन्नुपर्ने हुन्छ। एन्सरमा हेर्नु होला, सी देश है, सी हो, यसरी चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब गोबानमा हेर्नु होला, गोबानको रेमा रहेको छ खागी रहेको छ। अब यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलेर चाहिँ क्वेसन्स गरेको छ। यतापट्टि हेर्नु होला, सोरेवा नान्नो खागी देशका, त्यो चाहिँ के को चाबी हो भनेर भनेको छ है। सोरेवा नान्नो खागी देशका। अब एन्सरमा हेर्नु होला, कुरुमानो खागी देश, कारको चाबी हो भनेर भनेको चाहिँ कुरुमानो खागी देश। अब इचिबानमा हेर्नु होला, इचिबानमा रहेको छ जासी भनेको छ है। अब यसलाई पनि हामीले क्वेसन्स बदल्नु पर्ने हुन्छ, सेन्टेन्स बदलेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के को म्यागजिन हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यतापट्टि हेर्नु होला, सोरेवा नान्नो जासी देशका, त्यो के को म्यागजिन पेपर हो। हेर्नुहोस् है, सोरेवा नान्नो जासी देशका, त्यो चाहिँ के को म्यागजिन हो भनेर चाहिँ यसरी भन्नुपर्ने हुन्छ। अब र एन्सरमा चाहिँ गोबानभन्दा तलपट्टि चाहिँ पिक्चरमा हेरेर हामीले कुन नम्बर है, कुन कुन नम्बरमा चाहिँ के पिक्चर रहेको छ त्यो अनुसार चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। अब एन्सरमा हेर्नु होला, कुरुमानो जासी देश है। इचिबानको पिक्चरमा चाहिँ कुरुमाको है कारको पिक्चर, कार देखाइराखेको छ। त्यो भएकोले गर्दाखेरि यस एन्सरमा चाहिँ हामीले यो चाहिँ कुरुमाको चाहिँ जासी रहेछ है, कारको चाहिँ म्यागजिन रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि एन्सरमा चाहिँ कुरुमानो जासी देश है, कारको चाहिँ म्यागजिन पेपर हो भनेर यसरी एन्सरमा ल्याउनु पर्ने हुन्छ। अब निबानमा हेर्नु होला, निबानमा चाहिँ सिडी रहेको छ। यो चाहिँ के को सिडी हो भनेर क्वेसन्स गर्दाखेरि चाहिँ सोरेवा नान्नो सिडी देशका, त्यो चाहिँ के को सिडी हो। सोरेवा नान्नो सिडी देशका, त्यो चाहिँ के को सिडी हो। अब एन्सरमा हेर्नुहोस् है, निहोङ्गो नो सिडी देश, जापानिज भाषाको सिडी हो। निबानको पिक्चरमा चाहिँ सिडी है निहोङ्गो भनेर लेखिएकोले गर्दाखेरि यो चाहिँ निहोङ्गोको चाहिँ सिडी रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र एन्सरमा चाहिँ यसरी निहोङ्गो नो सिडी देश भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अब सानबानमा हेर्नु होला, सानबानमा चाहिँ फेरि जासी भनेर लेखिएको छ है। अब यसलाई चाहिँ त्यो चाहिँ के को जासी हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। यतापट्टि सेन्टेन्स प्याटर्न बदलेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। सोरेवा नान्नो जासी देशका, त्यो चाहिँ के को म्यागजिन पेपर हो। सोरेवा नान्नो जासी देशका। अब एन्सरमा हेर्नु होला, कामेरानो जासी देश है। क्यामेराको भन्नुपर्दाखेरि चाहिँ कामेरा है, कामेरा भनेको चाहिँ नाउन, नाउनसँग चाहिँ नो पार्टिकल जोड्दाखेरि चाहिँ अब कामेरानो हुन्छ है। कामेरानो जासी देश, क्यामेराको चाहिँ म्यागजिन पेपर हो। अब गोबानको योनबानमा हेर्नुहोस् है, तलपट्टि योनबानमा चाहिँ होन भनेर लेखेको छ। अब त्यो चाहिँ के को बुक हो भनेर चाहिँ क्वेसन्स बदल्नु पर्ने हुन्छ। यतापट्टि हेर्नु होला, सोरेवा नान्नो होन देशका, त्यो के को बुक हो। हेर्नुहोस् है, अब योनबानको पिक्चरमा चाहिँ निहोङ्गो भनेर लेखिएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ जापानिज भाषाको बुक हो भनेर चाहिँ एन्सरमा दिनुपर्ने हुन्छ। तलपट्टि एन्सरमा हेर्नुहोस् है, गोबानको योनबानको एन्सर रहेको छ निहोङ्गो नो होन देश है। सोरेवा नान्नो होन देशका क्वेसन्स रहेको ठाउँमा चाहिँ एन्सरमा चाहिँ अब निहोङ्गो नो होन देश है, जापानिज भाषाको बुक हो भनेर चाहिँ यसरी एन्सरमा दिनुपर्ने हुन्छ। अब रोकुबानमा हेर्नुलाई, रोकुबानको रेमा रहेको छ कोरेवा धारेनो नोतो देशका। रोकुबानको पिक्चरमा चाहिँ तलपट्टिको सरी रोकुबानको क्वेसन्समा है चाहिँ हामीले तलपट्टिको पिक्चरमा हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। रोकुबानको रेमा चाहिँ कोरेवा धारेनो नोतो देशका भनेर भनेको छ। यो चाहिँ कसको नोट हो भनेर भनेको छ। एन्सरमा रहेको छ कारिना सानो नोतो देश, कारिनाजीको नोट हो भन्दाखेरि चाहिँ नो पार्टिकल है, कारिना सान प्लस नो पार्टिकल जोड्दाखेरि चाहिँ कारिना सानो नोतो देश, कारिनाजीको चाहिँ नोट हो भनेर चाहिँ यसरी एन्सर दिएको छ।
अब रोकुबानको इचिबानमा हेर्नु होला, कोरेवा दारेनो खाबान देशका। इचिबानमा चाहिँ खाबान रहेको छ। इचिबानको पिक्चरमा चाहिँ खाबान भएकोले गर्दाखेरि हामीले क्वेसन्समा चाहिँ यो कसको झोला हो भनेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। कोरेवा दारेनो खाबान देशका। अब दारे भनेको चाहिँ को हो है, दारे भनेको चाहिँ को, र दारेसँग नो पार्टिकल जोड्दाखेरि चाहिँ दारेनो भनेको चाहिँ कसको भन्ने अर्थ जनाउँछ है। कोरेवा दारेनो खाबान देशका, यो कसको झोला हो। अब इचिबानको पिक्चरमा चाहिँ यामादा भनेर लेखिएकोले गर्दाखेरि है, खाबानको माथिबाट चाहिँ यामादा लेखिएकोले गर्दाखेरि चाहिँ यामादा सानको झोला रहेछ भनेर हामी बुझ्न सक्छौँ है। त्यो भएकोले गर्दाखेरि एन्सरमा चाहिँ यामादा सानो खाबान देश, यामादाजीको झोला हो। रोकुबानको निबानमा हेर्नुहोला, निबानमा रहेको छ कोरेवा दारेनो कामेरा देशका, यो कसको क्यामेरा हो। हेर्नुहोस् है, निबानको पिक्चरमा चाहिँ क्यामेरा है, क्यामेरा भएकोले गर्दाखेरि अब हामीले क्वेसन्स बनाउँदाखेरि चाहिँ यो चाहिँ कसको क्यामेरा हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। कोरेवा दारेनो कामेरा देशका, यो कसको क्यामेरा हो। अब एन्सरमा हेर्नुहोला, सान्तोसु सानो कामेरा देश, सान्तोसुजीको क्यामेरा हो। नाम चाहिँ क्यामेरा नजिकै तलपट्टि चाहिँ सान्तोसु भनेर लेखिएकोले गर्दाखेरि चाहिँ यो सान्तोसुजीको क्यामेरा हो है। सान्तोसु सानो क्यामेरा देश, सान्तोसुजीको चाहिँ क्यामेरा हो। सानबानमा हेर्नुहोला, कोरेवा दारेनो खासा देशका, यो कसको छाता हो। सानबानको पिक्चरमा चाहिँ खासा भएकोले गर्दाखेरि हामीले यसरी क्वेसन्स बनाउनु पर्ने हुन्छ। यो कसको छाता हो भनेर चाहिँ अब भन्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ कोरेवा दारेनो खासा देशका, यो कसको छाता हो। छाताको साइडमा चाहिँ सातौ भनेर लेखिएको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ छाता चाहिँ सातौ सानको रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि एन्सरमा सातौ सानो खासा देश, सातौजीको चाहिँ छाता हो भनेर हामीले यसरी भन्न सक्छौँ। अब योनबानमा हेर्नुहोला, योनबानमा कोरेवा दारेनो तेच्यौ देशका, कोरेवा दारेनो तेच्यौ देशका, यो चाहिँ कसको नोटबुक हो। तेच्यौ भनेको चाहिँ नोटबुक है, तपाईँको चाहिँ सानो सानो ह्यान्डबुक भन्ने हुन्छ, यसलाई चाहिँ तेच्यौ भनिन्छ है। तपाईँले चाहिँ त्यसमा चाहिँ नोट गर्ने एउटा नोटबुक भनेर बुझौँ है। कोरेवा दारेनो तेच्यौ देशका, यो चाहिँ कसको तेच्यौ हो। अब तलपट्टि एन्सरमा हेर्नुहोस् है, मिरा सानो तेच्यौ देश है, मिराजीको चाहिँ तेच्यौ हो। योनबानको पिक्चरमा चाहिँ तेच्यौ भएकोले गर्दाखेरि हामीले तेच्यौ चाहिँ ल्याउनु पर्ने हुन्छ है। कोरेवा दारेनो तेच्यौ देशका, र एन्सरमा चाहिँ मिरा सानो तेच्यौ देश, मिराजीको चाहिँ तेच्यौ देश है, तेच्यौ हो। तेच्यौ भनेको चाहिँ नोटबुक है, तपाईँले बोक्ने नोटबुक, तपाईँले केही इम्पोर्टेन्ट कुराहरू नोट गर्नको लागि बोकिने, युज गरिने चाहिँ नोटबुक हो है। अब नानाबानमा हेर्नुहोस् है, नानाबानको रेमा रहेको छ कारिना सान रहेको छ। अब यतापट्टि यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ है, क्वेसन्स गरिएको छ, क्वेसन्स प्याटर्न बदलिएको छ। कोरेवा कारिना सानो देशका, यो चाहिँ कारिनाजीको हो भनेर भनेको छ है। अब नानाबानकोमा पनि हामीले माथिको पिक्चरमा हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ र यहाँनिर रेमा चाहिँ त्यही गरिएको छ है। माथिको पिक्चर हेरेर चाहिँ एन्सरमा ल्याएको छ, हाई कारिना सानो देश, कारिनाजीको हो है। नानाबानको भन्दा माथिको पिक्चरमा चाहिँ कारिना भनेर लेखिएको, रेको पिक्चरमा चाहिँ कारिना सान भनेर लेखिएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ कारिना सानकै रहेछ भनेर बुझ्न सक्छौँ र यहाँनिर एन्सरमा हाई कारिना सान नो देश भनेको छ, कारिनाजीको हो भनेको छ। नानाबानको अर्को रेमा हेर्नुहोला, मिरा सान भनेको छ है। अब यसलाई पनि क्वेसन्स प्याटर्न बदलिएको छ, कोरेवा मिरा सान नो देशका, यो मिराजीको हो भनेर भनेको छ। अब एन्सरमा हेर्नुहोस् है, इए मिरा सान नो ज्या आरिमासेन, मिराजीको होइन, होइन भन्दाखेरि चाहिँ ज्या आरिमासेन है। ज्या आरिमासेनको ठाउँमा चाहिँ देवा आरिमासेन पनि आउन सकिन्छ भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि बारम्बार भन्दै आएको छु। बिर्सिनु भएको छ भने फेरि एकपटक सम्झाउन चाहन्छु। ज्या आरिमासेनको ठाउँमा चाहिँ देवा आरिमासेन पनि आउँछ। यदि देवा आरिमासेन आएको खण्डमा चाहिँ ज्या आरिमासेन भनेको रहेछ भनेर बुझ्नुहोस् है। इए मिरा सानो ज्या आरिमासेन, मिराजीको होइन भनेर चाहिँ भनिएको छ। अब नानाबानकै अर्को यहाँनिर तलपट्टि इचिबानमा हेर्नुला, इचिबानमा रहेको छ वानसान भनेको छ, वानसान। अब यसलाई चाहिँ यतापट्टि क्वेसन्स प्याटर्न बदलिएको छ है। कोरेवा वान सानो देशका, हेर्नुहोस् है, कोरेवा वान सानो देशका, यो चाहिँ वान जीको हो भनेर भनेको छ है। अब यसलाई चाहिँ हामीले तलपट्टि एन्सरमा हेर्नुहोस् है, माथिको पिक्चरमा हेरेर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। माथिको पिक्चरमा चाहिँ वान सानको होइन है, यामादा, मतलब कि चाहिँ इचिबानको पिक्चरमा चाहिँ खाबान छ, खाबानको माथिपट्टिबाट चाहिँ यामादा सान लेखिएकोले गर्दाखेरि अब हामीले चाहिँ यो चाहिँ वान सानको होइन भनेर बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि एन्सरमा चाहिँ इइए वान सानो ज्या आरिमासेन, वान जीको होइन, यसरी चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ है। एन्सर भन्नुपर्ने हुन्छ इए वान सानो ज्या आरिमासेन, वान जीको होइन है। नानाबानकोमा चाहिँ हामीले माथिको पिक्चर हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है, कन्फ्युज नहुनु होला। तपाईँ कन्फ्युज हुनुहुन्छ भने बुकको पिक्चर हेरेर तपाईँले पढ्न सक्नुहुन्छ है। अब नानाबानकै निबानमा हेर्नु होला, निबानमा रहेको छ सान्तोसु सान रहेको छ। अब यसलाई चाहिँ हामीले क्वेसन्स गर्दाखेरि चाहिँ यो चाहिँ सान्तोसुजीको हो भनेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है यतापट्टि कोरेवा सान्तोसु सानो देशका, यो सान्तोसुजीको हो। अब निबानको पिक्चरमा चाहिँ क्यामेरा रहेको छ, क्यामेराको मुनि चाहिँ सान्तोसु भनेर लेखिएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ कि यो क्यामेरा चाहिँ सान्तोसुजीको हो। त्यो भएकोले गर्दाखेरि एन्सरमा चाहिँ अब हाई सान्तोसु सानो देश, सान्तोसुजीको हो, यसरी चाहिँ हामीले एन्सर गर्न सकिन्छ, हाई सान्तोसु सानो देश। नानाबान कोही सानबानमा हेर्नु होला, सानबानमा रहेको छ सातौ सान भनेको छ है। अब यसलाई चाहिँ यतापट्टि क्वेसन्स प्याटर्न बदलिएको छ, कोरेवा सातौ सानो देशका, हामीले यसरी चाहिँ क्वेसन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। कोरेवा सातौ सानो देशका, यो चाहिँ सातौजीको हो, यसरी चाहिँ भन्नुपर्ने हुन्छ। अब सानबानको पिक्चरमा चाहिँ खासा छ र सातौ सान भनेर लेखिएको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ सातौजीकै हो भनेर हामीले बुझ्न सक्छौँ। अब एन्सरमा चाहिँ हाई सातौ सानो देश, सातौजीको हो, यसरी एन्सर गर्न सकिन्छ है। अब नानाबानकै योनबानमा हेर्नु होला, योनबानमा चाहिँ वात्तो सान भनेको छ। अब यतापट्टि चाहिँ क्वेसन्स प्याटर्न बदल्नु पर्ने हुन्छ। यतापट्टि हेर्नु होला, कोरेवा वात्तो सानो देशका, यो वात्तोजीको हो, कोरेवा वात्तो सानो देशका। अब एन्सरमा हेर्नु होला, इए वात्तो सानो ज्या आरिमासेन, अह वात्तोजीको होइन है। योनबानको पिक्चरमा चाहिँ यो चाहिँ वात्तोजीको नभएकोले गर्दाखेरि अब हामीले एन्सरमा चाहिँ इइए वात्तो सानो ज्या आरिमासेन, वात्तोजीको होइन, यसरी एन्सर गर्नुपर्ने हुन्छ। अब हाचिबानमा हेर्नु होला, हाचिबानको रेमा रहेको छ कोनो नोतो वा दारे नो देशका, यो नोट चाहिँ कसको हो हेर्नुहोस् है, कोनो नोतो वा दारे नो देशका। अब एन्सरमा हेर्नु होला, कारिना सानो देश, कारिना जीको हो भनेको चाहिँ। हाचिबानमा पनि माथिको पिक्चर हेरेर नै एन्सर दिनुपर्ने हुन्छ र यहाँनिर रेमा चाहिँ त्यसै गरिएको छ है। माथिको रे अनुसार रेमा हेरेर चाहिँ एन्सर ल्याइएको छ कारिना सानो देश है। कारिना सानको भएकोले गर्दाखेरि चाहिँ कारिना सानो देश भनेको छ। एकदम सर्टकटमा एन्सर दिएको छ है हाचिबानमा। अब हाचिबानको इचिबानमा हेर्नु होला, कोरेवा दारेनो खाबान देशका, हेर्नुहोस् है। अब माथिको पिक्चरमा चाहिँ इचिबानको पिक्चरमा चाहिँ खाबान भएकोले गर्दाखेरि हामीले क्वेसन्स गर्दाखेरि चाहिँ यो चाहिँ कसको झोला हो भनेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ कोरेवा दारेनो खाबान देशका, हेर्नुहोस् है। माथिको पिक्चरमा चाहिँ अब यामादा भनेर लेखेको छ इचिबानको पिक्चरमा चाहिँ हेर्नुहोस् है, खाबानको माथिपट्टिबाट यामादा सान भनेर लेखिएकोले गर्दाखेरि अब एन्सरमा चाहिँ हामीले यसरी एन्सरमा ल्याउनु पर्ने हुन्छ, यामादा सानो देश, यामादाजीको हो भनेर भन्नुपर्ने हुन्छ। हाचिबानकै निबानमा हेर्नुहोला। अब निबानको पिक्चरमा चाहिँ के छ भन्दाखेरि चाहिँ क्यामेरा भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ कसको क्यामेरा हो भनेर चाहिँ क्वेसन्स गर्नुपर्ने हुन्छ। निबानको क्वेसन्समा हेर्नुहोला, कोरेवा दारेनो क्यामेरा देशका, यो कसको क्यामेरा हो। अब एन्सरमा हेर्नुहोला, सान्तोसु सानो का देश है, सान्तोसु सानो क्यामेरा देश भन्दा पनि हुन्छ, अर्थात् यो चाहिँ सर्टकटमा चाहिँ अझ सान्तोसु सानो देश है। तपाईँले चाहिँ एन्सर दिँदाखेरि चाहिँ सकभर अलिकति लामो बनाउने कोसिस गर्नुभयो भने अलि बढी प्र्याक्टिस हुन्छ, अलिकति तपाईँको दिमाग अलि ऊ हुँदै जान्छ है, तपाईँलाई बानी हुँदै जान्छ। त्यसरी गर्दा पनि हुन्छ। सान्तोसु सानो कामेरा देश भन्दा पनि भयो, अथवा सर्टकटमा चाहिँ सान्तोसु सानो देश मात्र भन्दा पनि भयो है, सान्तोसुजीको हो। अब सानबानमा हेर्नुहोला, सानबानको पिक्चरमा चाहिँ खासा रहेकोले गर्दाखेरि यो चाहिँ कसको खासा हो भनेर चाहिँ हामीले क्वेसन्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कोरेवा दारे नो खासा देशका, यो चाहिँ कसको खासा हो, कसको छाता हो? सानबानको पिक्चरमा खासा भन्दा साइडमा चाहिँ सातौ भनेर लेखिएकोले गर्दाखेरि चाहिँ सातौजीको खासा रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि एन्सरमा चाहिँ अब सातौ सानो खासा देश, सातौजीको चाहिँ छाता हो। अब यसरी एन्सर दिनुपर्ने हुन्छ, सातौ सानो खासा देश। योन बानमा हेर्नुहोला, योन बानमा रहेको छ कोरेवा दारेनो तेचेउ देशका, यो चाहिँ कसको नोटबुक हो? योन बानको पिक्चरमा चाहिँ तेचेउ भएकोले गर्दाखेरि हामीले क्वेसन्समा पनि अब तेचेउ, यो तेचेउ चाहिँ कसको हो भनेर क्वेसन्स गर्नुपर्ने हुन्छ। कोरेवा दारेनो तेचेउ देशका, यो नोटबुक चाहिँ कसको हो? अब योन बानको पिक्चरमा चाहिँ मिरा भनेर लेखिएको छ, तेचेउभन्दा मुनि चाहिँ मिरा भनेर लेखिएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ मिराजीको तेचेउ हो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। मिरा सानो देश, मिरा सानो तेचेउ देश भन्दा पनि हुन्छ, सिधै मिरा सानो देश मात्र भन्दा पनि हुन्छ है। मिरा सानो देश मिराजीको हो। आजको लेसन 2 को रेन्स्यु बी को भिडियो पनि यति नै रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट गर्न अवश्य नै नभुल्नुहोला भन्दै तपाईँको लागि फेरि पनि अर्को नयाँ भिडियो चाँडै नै लिएर आउने बाचाका साथ आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।